प्रथम अध्यायका श्लोकहरू र त्यसको बारेमा गरिएको अनुवादको बारेमा म भन्दछु। सर्वप्रथम भगवान श्रीकृष्णको चरणकमलमा वन्दना गर्दछु। वायुर्यमोऽग्निर्वरुणः शशाङ्क प्रजापतिस्त्वं प्रपितामहश्च नमो नमस्तेस्तु सहस्रकृत्व पुनश्च भूयोऽपि नमो नमस्ते। नमः पुरस्तादत पृष्ठतस्ते नमस्तु ते सर्वत एव सर्व। अनन्तवीर्या मित्रविक्रमस्त्वं सर्वं समाप्नोषि ततोऽसि सर्व, सर्वं समाप्नोषि ततोऽसि सर्व। श्रीकृष्णचन्द्र भगवानको जय। ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ प्रथमोऽध्याय। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्र भन्दछन्, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा जम्मा भएका युद्धको इच्छा गर्ने मेरा र पाण्डुका पुत्रहरूले के गरे? सञ्जयले भने, सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यम् उपसंगम्य राजा वचनमब्रवीत्। सञ्जयले भने, त्यो समयमा राजा दुर्योधनले व्यूह रचना गरेका पाण्डवको सेनालाई हेरेर र द्रोणाचार्यसँग गएर यो कुरा भने। पश्यैतां पाण्डुपुत्राणाम् आचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे आचार्य, हजुरका बुद्धिमान शिष्य द्रुपदपुत्र धृष्टद्युम्नद्वारा व्यूहाकार बनाइएको पाण्डुका पुत्रहरूको यो ठूलो सेनालाई हेर्नुहोस्। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युधानो विराटश्च द्रुपदश्च महारथ धृष्टकेतुश्चिकेतान काशीराजस्य वीर्यवान् पुरुजित् कुन्तिभोजस्य शैवश्च नरपुङ्गवः युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। यो सेनामा ठूला ठूला धनुषधारीहरू, युद्धमा भीम र अर्जुन समान सुरवीर सात्यकी, विराट महारथी राजा द्रुपद, धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज, शैव्य, पराक्रमी युधामन्यु, उत्तमौजा, सुभद्रापुत्र अभिमन्यु र द्रौपदीका पाँचै पुत्रहरू यी सबै महारथी छन्। अस्माकं तु विशिष्टाये तान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। हे ब्राह्मण श्रेष्ठ, हाम्रा पक्षमा जुन जुन प्रधान छन् उनीहरूको बारेमा पनि म बताउँछु। तपाईको जानकारीको निम्ति मेरा सेनामा जो जो सेनापति छन् उनीहरूको बारेमा पनि म भन्दैछु। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सोमदत्तस्तथैव च अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविता नानाशस्त्र प्रहरणा सर्वे युद्ध विशारदा। हजुर आफै द्रोणाचार्य हुनुहुन्छ र पितामह भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका पुत्र भूरिश्रवा र मेरो लागि जीवनको आशा त्यागेर अनेक अस्त्र शस्त्रले सुसज्जित पारङ्गत यी सेनाहरू रहेका छन्। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं तुदम् एतेषां बलं भीमाभिरक्षितम्। भीष्म पितामहद्वारा रक्षित हाम्रो यो सेना सबै प्रकारले अजेय रहेको छ र भीमद्वारा रक्षित यिनीहरूलाई हाम्रो सेनाले सजिलै जित्दछन्। अयनेषु च सर्वेषु यथा भागमवस्थिता भीष्ममेवाभिरक्षन्तु भवन्त सर्व एव हि। त्यसकारण सबै मोर्चाबाट आ आफ्नो ठाउँबाट तपाईहरूले भीष्म पितामहको नै सबै प्रकारले रक्षा गर्नुपर्दछ। सस्य स्यञ्जनयन हर्षं कुरु वृद्ध पितामह सिंहनादं विनध्वच्चै शङ्खं दद्मौ प्रतापवान्। कौरवमा पनि वृद्ध पितामह भीष्मले दुर्योधनको हृदयमा हर्ष उत्पन्न गर्दै उच्च आवाजले शङ्ख बजाए। तत शङ्खाश्च भैर्यश्च पणवानक गोमुखा सहसैवाभ्यहन्यन्त सशब्दसमुलो भवत्। त्यसपछि शङ्ख, नगारा, ढोल, मृदङ्ग आदि बाजाहरू एकै पटक बजे। त्यो शब्द अत्यन्त भयङ्कर थियो। ततः श्वेतैर्हयैर्युक्ते महते स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्मतु। त्यसपछि सेतो घोडाले युक्त त्यो उत्तम रथमा बसेका श्रीकृष्ण भगवानले अर्जुन र अर्जुनले पनि त्यस्तो अलौकिक शङ्खहरू बजाए। पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जय पौण्ड्रं दध्मौ महाशङ्खं भीमकर्मा वृकोदर। श्रीकृष्ण भगवानले पाञ्चजन्य नामक शङ्ख बजाउनुभयो। अर्जुनले देवदत्त नामक र भयानक कर्म गर्ने भीमसेनले पौण्ड्र नामक महाशङ्ख बजाउनुभयो। अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिर नकुल सहदेवश्च सुघोष मणिपुष्पकौ। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक र नकुल र सहदेवले सुघोष र मणिपुष्प नामक शङ्ख बजाए। काश्यस्य परमेश्वास शिखण्डी च महारथ धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजिता द्रुपदो द्रौपदेयाश्च सर्वश पृथिवीपते सौभद्रश्च महाबाहु शङ्खान् दध्मो पृथक पृथक। श्रेष्ठ धनुष बोक्ने काशीराज र महारथी शिखण्डी, धृष्टद्युम्न तथा राजा विराट र अजेय सात्यकी र राजा द्रुपद र द्रौपदीका पाँचै छोराले ठुला ठुला हात भएका सुभद्रा पुत्र अभिमन्युले पनि अलग अलग शङ्खहरू बजाए। सघोष्टो धातराष्ट्राणां हृदयानि विदारयत् नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयत्। र भयानक शब्द गर्ने आकाश र पृथ्वीलाई गुन्जायमान गर्दै धार्तराष्ट्रका पक्षमा भएका सबैको हृदय के भो विदीर्ण हुन पुग्यो। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वज प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्यम्य पाण्डव ऋषिकेशं तदा वाक्यम् इदमाह महीपते। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं थापय मेच्युत यावदेतान् निरीक्षेऽहं युद्धकामानवस्थितं कैर्मया सह योद्धव्यम् अस्मिन् रणसमुद्यमे। त्यसपछि हे राजन, कपिध्वज अर्जुनले मोर्चा बाँधेर बसेका धृतराष्ट्र आदि सम्पूर्ण सेनाहरूलाई देखाएर उनले धनुष उठाउन लागेका जुन श्रीकृष्ण नै त्यहाँ सारथी हुनुहुन्थ्यो, श्रीकृष्ण महादेव भगवानसँग गएर यो वचन भन्नुभयो, हे अच्युत, मेरो रथलाई दुवै सेनाको बीचमा राख्नुहोस् र जबसम्म म युद्ध क्षेत्रमा खडा भएका यी योद्धाहरूलाई, मेरा विपक्षी योद्धाहरूलाई को को छन् मसँग युद्ध गर्न तम तयार भएका तिनीहरूलाई राम्रोसँग म देख्न सकौँ।
योत्स्यमानान् वीक्षेयं य एतेऽत्र समागता धार्तराष्ट्रस्य दुर्बुद्धिर् प्रिय चिकीर्षवः। दुर्बुद्धि दुर्योधनको हित चाहेर जुन जुन राजाहरू उसको पक्षमा आएका छन् ती युद्ध गर्नेहरूलाई पनि म हेर्दछु। सञ्जयले भने, सञ्जय उवाच एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमं भीष्मद्रोण प्रमुखत सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरु नीति। सञ्जयले भने, हे धृतराष्ट्र, अर्जुनद्वारा यसरी भनिएपछि भगवान श्रीकृष्णले दुवै सेनाको बीचमा भीष्म र द्रोणाचार्यको सामुन्नेमा र अन्य राजाहरू समक्ष त्यो उत्तम रथलाई खडा गर्नुभयो र श्रीकृष्णले भन्नुभयो, हे पार्थ, युद्धका निम्ति तम तयार भएका यी कौरव सेनाहरूलाई हेर। तत्र पश्यथितन् पार्थ पितृनथ पितामहान् आचार्यान् मातुलान् भ्रातृन् पुत्रान् पौत्रान् सखिंस्तथा श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि। त्यसपछि पृथापुत्र अर्जुनले ती दुवै सेनामा रहेका आफ्ना काकाहरू, हजुरबा, गुरुहरू, मामाहरू, भाइहरू, पुत्रहरू, नातिहरू, मित्रहरू, ससुराहरू र आफन्तहरूलाई पनि देखे। तान् समीक्ष्य स कौन्तेय सर्वान् बन्धूनवस्थितान् कृपया पर्याविष्टो विषीदन्निदमब्रवीत्। त्यहाँ उपस्थित सम्पूर्ण बन्धु बान्धवहरूलाई हेरेर कुन्तीपुत्र अर्जुन अत्यन्त करुणाले युक्त भएर शोक गर्दै यो कुरा भने। दृष्ट्वेमं स्वजनं कृष्ण युष्मं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपतुश्च शरीरे मे रोमहर्षश्च जायते। अर्जुनले भने, हे कृष्ण, युद्ध क्षेत्रमा खडा भएका, युद्धको अभिलाषी रहेका यी स्वजन समुदायलाई हेरेर मेरो अङ्ग शिथिल हुँदै गइरहेको छ, मेरो मुख सुक्दै गएको छ, मेरो शरीरमा कम्प र रोमाञ्च भएको छ। गाण्डीवं संस्रते हस्तात् त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः। मेरो हातबाट गाण्डीव धनुष झर्दैछ, मेरो छालामा ज्यादै पीडा भएको छ, मेरो मन भ्रमित हुँदै गएको छ, त्यसैले म उभिन पनि असमर्थ छु। निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयो पश्यामि हत्वा स्वजनमाहवे। हे केशव, म त अहिले लक्षण आफ्नो जुन युद्धमा विजयश्री हासिल गर्ने लक्षण पनि विपरीत नै देखिरहेको छु र युद्धमा यी स्वजन समुदायलाई मारेर पनि केही कल्याण हुने मैले देखेको छैन। न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। हे कृष्ण, म त न विजय चाहन्छु, न राज्य, न सुख नै चाहन्छु। हे गोविन्द, हाम्रो निम्ति राज्यको के प्रयोजन छ? यस्तो भोगबाट, यस्तो जीवनबाट के पो लाभ हुन्छ र? येषाम् अर्थे काङ्क्षितं नो राज्यं भोगा सुखानि च त इमे वस्थिता युद्धे प्राणास्त्यक्त्वा धनानि च। आचार्याः पितर पुत्रास्तथैव च पितामहा मातुला ससुरा पौत्रा श्याला सम्बन्धिनस्तथा। हामीलाई जसको लागि यो राज्य, भोग, सुखादि अभिष्ट छ, उनीहरू नै धन र जीवनको आशा त्यागेर युद्धमा खडा भएका छन्। गुरुजन, काका, सन्तान, त्यसैगरी हजुरबा, मामा, ससुरा, पुत्र, साला अरू पनि हाम्रा सम्बन्धी छन्। यी सबै जीवनको मोह त्यागेर डटेका छन्।
एतान्न हन्तुमिच्छामि घ्नोतोपि मधुसूदन अपि त्रैलोक्यराजस्य हेतो किं नु मही कृते। हे मधुसूदन, मलाई मारेर पनि अथवा तिनै लोकको राज्यको निम्ति यी सबैलाई पनि मार्न चाहन्न। यी पृथ्वीको त कुरा के गर्नु छ र? निहत्य धातराष्ट्रान्न का प्रीति स्यात् जनार्दन पापमेवाश्रयेदस्मान् हत्वैताना ततायिनः। हे जनार्दन, धृतराष्ट्रका पुत्रहरूलाई मारेर हामीलाई के प्रसन्नता हुन्छ र? यी आत्ताईलाई मारेर त हामीलाई पाप नै लाग्दछ। तस्मान्नार्या वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिनं स्याम माधव। त्यसकारण हे माधव, आफ्नै बन्धुबान्धव धृतराष्ट्रका पुत्रलाई मार्नु हाम्रो निम्ति योग्य छैन, किनकि कुटुम्बलाई मारेर हामीलाई कस्तो सुख हुन्छ र? यद्यप्येते न पश्यन्ति लोभोपहत चेतस कुलक्षय कृतं दोषं मित्रद्रोहे च पातकं कथं न ज्ञेयमस्माभिः पापादस्मान्निवर्तितुं कुलक्षय कृतं दोषं प्रपश्यद्भिर्जनार्दन। लोभबाट भ्रष्टचित्त भएका यिनीहरूलाई कुलको नाशबाट उत्पन्न हुने दोष र मित्रको द्रोह गर्दा हुने पापलाई यिनीहरूले बुझेका छैनन्। त्यसकारण पनि हे अर्जुन, कुलको नाशबाट उत्पन्न हुने दोषलाई हामीले बुझेका छौँ। त्यसैले हामीले यो पापबाट टाढा हुनको लागि पनि हामीले के विचार गर्नु पर्दैन र? कुलक्षये प्रणश्यन्ति कुलधर्मा सनातन धर्मे नष्टे कुलं कृत्स्न अधर्मो विभवत्युत। कुलको नाशबाट सनातन कुल धर्म नष्ट हुन्छ। धर्मको नाश भएपछि सम्पूर्ण कुलमा पापै पाप फैलिएर जान्छ। अधर्मा विभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णसंकरः। हे कृष्ण, ज्यादै पाप बढेपछि कुलका स्त्रीहरू अत्यन्त दूषित बन्न पुग्दछन् र हे वार्ष्णेय, स्त्रीहरू दूषित भएपछि वर्णशंकर सन्तानहरू उत्पन्न हुन्छन्। शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च पतन्ति पितरो हेषां लुप्तपिण्डोदक क्रिया। वर्णशंकर कुलघातीहरूले कुललाई नरकमा लान्छन् र के हुन्छ भने पिण्ड पानी पनि लुप्त हुन्छ। श्राद्ध र तर्पणबाट वञ्चित हुन पुगेका पितृहरू अधोगतिमा प्राप्त हुन्छन्। दोषैरहिते कुलघ्नानां वर्णसंकरकारकै उस्साध्यन्ते जातिधर्मा कुलधर्माश शाश्वतः। र वर्णशंकरको दोषबाट सन्तान हाम्रो सनातन कुल धर्म जाति धर्म पनि नष्ट भएर जान्छ। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुशुश्रुमा। हे जनार्दन, जब कुलधर्म नष्ट हुन्छ मनुष्यले अनिश्चित कालसम्म पनि मन नर्कमा बस्नुपर्ने हुन्छ। यस्तो चाहिँ सुनिँदै आएको छ। अहो बत महत् पापं कर्तुं व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यता। अत्यन्त दुःखको कुरा हो हे श्रीकृष्ण, हामीहरू बुद्धिमान भएर पनि महान पाप गर्न तयार भएका छौँ। त्यो पनि के को लागि? राज्य र सुखभोगको लागि, स्वजनलाई मार्नको निम्ति हामी उद्यत भइरहेका छौँ। यदि माम प्रतिकार म शस्त्रं शस्त्रपाणय धार्तराष्ट्रे रणे हन्युस् तन्मे क्षेम तरं भवे। यदि म शस्त्ररहित र सामना नगर्न सक्ने हातमा शस्त्र लिएका धृतराष्ट्रका पुत्रहरूले रणमा मलाई मारुन्। त्यो मार्नु पनि मेरो निम्ति ज्यादै नै कल्याणकारक नै हुन्छ। सञ्जय उवाच। एवं उक्त्वा अर्जुन सङ्ख्ये रथोपस्थ उपाविशद विसृज्य सशरं चापं शोक संविघ्न मानसः। सञ्जयले भने, रणभूमिमा शोकले उद्विग्न बन्न पुगेका अर्जुनले यो भनेपछि बाणसहित धनुषलाई त्यागेर रथको पछिल्लो भागमा गएर बस्न पुगे। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नामो प्रथमोऽध्याय। श्रीकृष्णचन्द्र भगवानको जय।